रिसेन्टली साथीहरू, कुरा गर्ने भने धेरै समयको प्रतीक्षापछि फाइनल्ली जुलाई 10देखि 16 तारिकसम्म फोर नेसन कप लेबनानमा, यानि कि सेडर्स कप चाहिँ लेबनानमा हुने भएको छ। यो चाहिँ अलरेडी म्याच पनि सेड्युल पनि अलरेडी आइसकेको छ। यो चाहिँ जुलाई 10देखि 16सम्म कन्फर्म छ अब खेल हुने भन्ने कुरा। र पहिलो खेलमै चाहिँ जोर्डन र नेपालले चाहिँ 10 तारिक खेल्दैछ भन्ने कुरा सबैलाई थाहै छ। तर पनि मैले तपाईँहरूलाई चाहिँ आज म्याचको पुरा सेड्युल चाहिँ लिएर आएको छु। अब आखिर जुलाई 10देखि 16 तारिकसम्म को कोले चाहिँ खेल्दैछ र कुन समयमा, नेपाली मिति अनुसार चाहिँ कुन समयमा खेल्दैछ, को कोले खेल्दैछ भन्ने कुरा सबै जानकारी चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज दिनेछु। जुन चाहिँ सेडर्स कपको चाहिँ म्याच जुन सेड्युल चाहिँ मैले तपाईँहरूलाई चाहिँ टोटल्ली बताउने छु। यहाँनिर चाहिँ आखिर कसले कुन मितिमा चाहिँ कुन समयमा कोसँग खेल्दैछ, कति टाइममा भन्ने कुरा म तपाईँहरूलाई चाहिँ सबै कुरा यो भिडियोमा चाहिँ डिटेल्समा दिनेछु है त। अब हामी त्यस्तै कुरा गरौँ, पहिलो म्याचबाटै कुरा गरौँ न त है। पहिलो म्याचमा चाहिँ यहाँनिर चाहिँ हुनेछ जुलाई 10 तारिक चाहिँ नेपाल र जोर्डनको खेल हुनेछ, जुन चाहिँ उद्घाटन खेल भन्न सकिन्छ होइन। जोर्डन भर्सेस नेपालको खेल हुनेछ जुलाई 10 तारिक, यानि कि नेपाली मिति अनुसार चाहिँ असारको 26 गते ठिक 11 बजे चाहिँ खेल हुनेछ। जोर्डन भर्सेस नेपालको जुलाई 10 तारिक ठिक 11 बजे चाहिँ खेल हुनेछ है त। अब त्यस्तै दोस्रो खेलको कुरा गर्ने भने साथीहरू, जुलाई 10मा चाहिँ दोस्रो खेल हुनेछ। अब जुलाई 10मा चाहिँ कसले खेल्दैछ त भन्ने कुरा चाहिँ है त। अब जुलाई 10मा चाहिँ लेबनान भर्सेस बङ्गलादेशको खेल हुँदैछ। सेम यो पनि नेपाली मिति अनुसार कुरा गर्ने भने असार 26 गते नै बेलुका 5 बजे चाहिँ लेबनान र बङ्गलादेशको खेल चाहिँ हुँदैछ जुलाई 10मा है त। अब त्यस्तै कुरा गरौँ जुलाई 13मा। अब तेस्रो खेल जुलाई 13मा हुनेछ, जसमा चाहिँ नेपाल भर्सेस बङ्गलादेशको खेल हुनेछ है त। नेपाल भर्सेस बङ्गलादेशको खेल जुलाई 13मा हुनेछ। नेपाली मिति अनुसार चाहिँ असार 29 गते बिहान 11 बजे खेल हुनेछ। जुलाई 13मा चाहिँ नेपाल भर्सेस बङ्गलादेशको खेल हुनेछ बिहान 11 बजे। अब त्यस्तै कुरा गरौँ दोस्रो खेल। अब जुन जुलाई 13को दोस्रो खेलको कुरा गरौँ है त। जुलाई 13को दोस्रो खेलमा फेरि खेल हुनेछ जोर्डन भर्सेस लेबनान है त। जोर्डन भर्सेस लेबनानको खेल हुनेछ जुलाई 13मा दोस्रो खेल, यानि कि नेपाली मिति अनुसार असार 29 गते बेलुका 5 बजे चाहिँ खेल हुनेछ जोर्डन र लेबनानको जुलाई 13मा है त। अब त्यस्तै कुरा गरौँ जुलाई 16 तारिक हुने खेलको। जुलाई 16 तारिक अब कसको खेल हुँदैछ त भन्दाखेरि जुलाई 16 तारिक चाहिँ बङ्गलादेश भर्सेस जोर्डनको खेल हुनेछ। नेपाली मिति अनुसार श्रावण 1 गते बिहानको 11 बजे चाहिँ बङ्गलादेश र जोर्डनको खेल हेर्न सकिनेछ जुलाई 16 गते है त। अब त्यस्तै हामी कुरा गरौँ अन्तिम खेल, जुलाई 16 तारिकको अन्तिम खेल भने चाहिँ अब कोसँग हुँदैछ भन्दाखेरि चाहिँ लेबनान भर्सेस नेपालको खेल हुँदैछ। लेबनान र नेपालको खेल चाहिँ जुलाई 16 तारिकको अन्तिम खेल हुनेछ। श्रावण 1 गते र बेलुका 5 बजे चाहिँ खेल हुनेछ लेबनान र नेपालको। अब यो अन्तिम खेलसँगै यो खेल जुन राउन्ड रोबिनको खेल चाहिँ भएको कारणले गर्दा चाहिँ यो पहिलो जति पनि राउन्ड रोबिनको खेलहरू चाहिँ सकिनेछ। अब यो खेल सकिएसँगै पोइन्ट्स टेबलको आधारमा चाहिँ अब सेमी फाइनलमा को जाने अथवा फाइनलमा को खेल्ने भन्ने कुरा चाहिँ यही पोइन्ट्स टेबलको आधारमा चाहिँ पत्ता लाग्नेछ। टुङ्गो लागेपछि त्यसपछि अब अन्तिममा चाहिँ विजेता उपविजेता को भए भन्ने कुरा पनि यही पोइन्ट्स टेबलको आधारमा चाहिँ थाहा हुनेछ साथीहरू। वेल साथीहरू, जे भए पनि हाम्रो नेपाली चेलीहरू चाहिँ यो एकदमै सेडर्स कपको चाहिँ एकदमै उत्कृष्ट खेल खेल्नेछन् भन्ने हामीलाई चाहिँ एकदमै आशा छ, किनभने योभन्दा अगाडि वाफ वुमन च्याम्पियनसिप एकदमै उत्कृष्ट खेलेको थियो होइन। र आशा छ यो सेडर्स कपमा पनि एकदमै हाम्रो नेपाली चेलीहरू चाहिँ एकदमै उत्कृष्ट खेल खेल्दै आज चाहिँ जोर्डन साथै बङ्गलादेशसँग चाहिँ बदला 100% लिनेछ भन्ने पनि हामीले आशा गर्नेछौँ साथीहरू, गरिराखेको छौँ भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ होइन। अब तपाईँहरूलाई के लाग्छ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला हाम्रो नेपाली चेलीहरूलाई चाहिँ, र तपाईँहरूले पनि यो खेल कहिले हुन्छ र हेरौँ भन्ने कतिको भइरहेछ तपाईँहरूले पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला है त साथीहरू। भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye, take care.